हेलो, आज चाहिँ म तपाईहरुलाई एउटा दबाई हैन औषधि भन्न गइरहेको छु। सुगर जसलाई जसलाई भएको छ। यो मैले एउटा ठुलो साधुको आश्रममा, आयुर्वेदिकको चाहिँ आश्रम हुन्छ नि, त्यहाँ मैले देखेको उनीहरूले कसरी चाहिँ गराउँदो रहेछ त्यो थेरापी भनेर। यो हेर्नुहोस् है त। अब यो निम पत्ता हैन, यो निम पत्तालाई लिनुपर्छ तपाईहरुले। अब यति यति नै जति तपाईहरुले पाउनुहुन्छ, जो जहाँ बसेको छ। यो निम पत्ता चाहिँ एकदमै ठुलो औषधि रहेछ। अब हामीलाई थाहा नभएको भनौँ न। यो निम पत्ता लिने अनि करेला, तिते करेला हैन, तिते करेला निम पत्तालाई चाहिँ दुईटा मिक्सरको जारमा यति हाल्नुहोस्, आफ्नो खुट्टामा जति चोब्नु सक्नुहुन्छ। अनि त्यही अनुसार अब करेला र त्यो निम पत्ता चाहिँ हालेर अनि मिक्सर ग्राइन्डरमा पिस्नुपर्छ। यसरी मैले चाहिँ पिसेर राखिसकेको छु, यस्तो देखिन्छ। अब यसलाई चाहिँ मैले प्लास्टिकको जारमा खुट्टा राखेर यो गर्नु पर्यो नि त। अब त्यसमा यहाँ हेर्नुहोस् है त, देखाउँदैछु। यसरी हाल्ने। अब यो र अल्कोहल पनि पानीले पखालेर हाल्ने। अब यसरी पखालेर पानी पनि यतिको बनाउने होइन। अब हेर्नुहोस् त, यतिको बनेपछि खुट्टा चोपिन्छ नि। अब यो सुविधा अनुसार आफू बस्ने सोफामा, चेयरमा, जेमा नि बस्ने। अनि यसरी खुट्टा मैले देखेको त्यो होइन, त्यो आश्रममा देखेको यसरी करेला र यो निम पत्ता हो है। यसरी चाहिँ 1 घन्टासम्म चाहिँ अब टाइम हेरेर होइन, 1 घन्टासम्म चाहिँ तपाईहरुले ठ्याक्कै यो राख्नुपर्छ। यसो गर्दै अब यो चाहिँ तितो घाँटीसम्मै आउँछ अरे के माथि। मैले चाहिँ फर्स्ट टाइमै गर्दैछु, मैले पनि हेर्नुहोस् है, यो मैले नि फर्स्ट टाइम नै गरेको हो। अब कतिको हुँदो रहेछ, सुगरको लेभल कम्ती हुन्छ अरे, धेरै नै हुन्छ अरे सधैँ गऱ्यो भने। अब सधैँ त के गर्नु सकेला र, हप्तामा एकपल्ट गरौँला नि। यो अनुसार हेर्नुहोस् है त, मैले पनि आज फर्स्ट टाइम गरेको यो, बल्ल बल्ल पाएको, बल्ल बल्ल निम पत्ता आज भेटेर भाइले ल्याइदिएर, अनि करेला त घरमै थियो, अनि त्यही अनुसारै गरेको। म यसलाई 1 घन्टा राख्छु, अनि त्यसपछि भन्छु ल। घाँटीसम्म आउँछ अरे के, त्यो चाहिँ यहाँ घाँटीसम्म आउँछ अरे 1 घन्टासम्म राख्दाखेरि। हेर्नुहोस् त है, म चाहिँ यसरी राखेको छु, तपाईँहरूले कसरी राख्नुहुन्छ त्यही अनुसारै गर्नुहोस्, राम्रो हुन्छ अरे। धन्यवाद।